7 साउन 2083 साल बिहिबारको बेलुका यतिखेर म देवचुली नगरपालिका रहजहर भन्ने स्थानमा छु। नवलपरासी जिल्लामा पर्छ। मेरो पछिल्तिर एकदमै हरियाली धान खेत देख्न सक्नुहुन्छ भने यताबाट चाहिँ सूर्यास्त हुन खोजिरहेको छ। 6 बजेर अहिले 13 मिनट गएको छ। सूर्यको किरण अझै पनि आइरहेछ, त्यति प्रष्ट चाहिँ छैन। प्राकृतिक चिकित्सालय चाहिँ एकदमै पुरानो रहेछ यो। म पहिलोचोटि आउँदैछु र म पनि यहाँ बिरामीको रूपमा उपचारको लागि भर्खरै आएर भर्ना भएँ। कमिलाको गुण हामी यो पानीको कारण यस्तो देख्न सक्छौँ। असाध्यै ठुलो छ र यो भवन चाहिँ निर्माणाधीन पनि छ। अहिले वर्षा महिना भएको हुनाले जताततै हरियाली त छँदैछ र घाम अघिल्लोभन्दा अलिकति केही चर्को देखिएको छ। त्यति गर्मी धेरै छैन, शीतल नै छ वातावरण। चारैतिर जङ्गलको अनुभूति हुने ठाउँ रहेछ। म एकछिन अब पैदल भ्रमण गर्छु। यहाँ चाहिँ बेलुका 5 बजे सात्विक खाना खानुपर्ने रहेछ। डाक्टरहरूको सल्लाह अनुसार भोलिबाट मेरो पनि उपचार सुरु हुन्छ। रोग लाग्नुभन्दा अगाडि नै त्यसको निराकरण कसरी गर्ने भन्ने विषयको उपचार हो मेरो चाहिँ। खास त्यस्तो कुनै समस्या भएर आएको होइन। यद्यपि अब उमेरले बुढ्यौली हुन खोजेको शरीरलाई कसरी अझ तन्दुरुस्त, कसरी अझ सक्रिय राख्न सकिन्छ भनेर एक प्रकारको अभ्यास पनि होस् भनेर आएँ। यहाँ आउँदा चाहिँ हेर्नुहोस्, यहाँ घाम अलि प्रष्ट छ। घाम यति राम्रो देखाएको छ यहाँबाट। मेरो अनुहारमा पनि यसको प्रष्टता देख्न सकिन्छ। तराईको घाम अलि उज्यालो हुन्छ, अलि कडा पनि हुन्छ र ढिलासम्म घाम लाग्छ। सूर्यास्तको उज्यालो। मेरो पछिल्तिर चाहिँ नारायणी नदी बगिरहेछ। त्यसको भव्यता फेरि अलग्गै छ। यो भवन बन्दैछ। यो भवन बनिसकेपछि अझ धेरैले यहाँ सुविधा लिन सक्नुहुन्छ। असाध्यै न्यून मूल्यमा सुविधा रहेछ। म उपचार गरिसकेपछि पनि यसको फलोअप गर्ने नै छु। तर आज मेरो पहिलो दिन भएको हुनाले एकपल्ट सर यहाँभित्र के के रहेछ भनेर हेर्दैछु। चराहरू कराउँदैछन्। तराईमा पुराना बुढा रुखहरू पनि त्यसमा अहिले वर्षाको समय भएको हुनाले पातहरू माथि माथिसम्म गएको छ, हरियाली नै देखिएको छ। यता गाईहरू पाल्नु भएको छ र नजिकै सडक पनि छ। सालका रुखहरू असाध्यै ठुला हुन्छन् र निलो आकाश। अहिले भर्खर पनि पानी परेको छ, त्यो कारणले हुनुपर्ने जति अथवा अनुमान गरे जति गर्मी चाहिँ छैन। यद्यपि घाम चाहिँ एकदमै न्यानो छ, मिठो खालको छ। आफैमा ध्यान गरे चाहिँ हुने वातावरण छ। चराहरू, विभिन्न कीट पतङ्गहरूको आवाजले असाध्यै शान्त छ वातावरण। म थप अगाडि बढ्न चाहन्छु। यता रोड पनि छ, रोड पनि सँगसँगै छ। उहाँले आफ्नो खेती पनि गर्नुभएको रहेछ, थोरै भए पनि यो सिम्बोलिक हो, घिरौँलाको खेती गर्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अटो धेरै चल्छ है। म अघि यस्तै अटोमा आएँ र मैले देखाउन खोजेको चाहिँ यहाँ यो निजी घरमा पनि एउटा धरहरा बनाउनु भएको छ। यहाँ साइकल संस्कृति हो, साइकल चल्छ, खुसी हुँदै जानुभएको छ। मैले धरहरा देखाउन खोज्दै थिएँ। यो चाहिँ सामुदायिक प्राकृतिक चिकित्सालय देवचुली नगरपालिका 16 नम्बर पर्नेछ। अब यो भोजनालय हो। अहिले भर्खर मैले पनि भोजन लिएँ यहाँबाट।
एकदमै ठुलो रिसोर्ट झैँ लाग्ने वातावरण छ। हरियाली उत्तिकै छ र घामको कारणले अहिले घमाइलो छ। यतापट्टि देख्नुभयो भने पार्किङ गर्ने स्थान छ। धेरैवटा गाडीहरू यहाँ पार्किङ गरिएको छ।